सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी योजना तर्जुमा गर्नु तथा आम नागरिकहरूका आवश्यकता चाहना अनुसारको नागरिक मैत्री सेवा प्रवाह गर्नु स्थानीय तहहरूको कर्तव्य हो। यिनै स्थानीय तहहरूमध्ये प्रदेश नम्बर 7 को कञ्चनपुर जिल्लाको एउटा नगरपालिका हो भीमदत्त नगरपालिका। यो नगरपालिका 19 वडाहरूमा विभाजित रहेको छ। ती 19 वटा वडाहरूमध्ये कटान, सरस्वती टोल, सालघाडी मार्ग क्षेत्रको भूभाग हो वडा नम्बर 18। यस वडा क्षेत्रलाई विकसित, समृद्ध र सुसम्पन्न बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ भीमदत्त नगरपालिकाको वडा नम्बर 18।
स्थानीय निर्वाचन असारमा सम्पन्न गरिसकेपछि हामीले केही यो नीतिगत कुराहरू जो थिए त्यसका विषयमा हामीले नगरपालिकाहरूमा हामीले गर्यौँ र यी नीतिगत कुराहरूका जटिलताहरू हाम्रा माझमा रहे र हामीलाई चुनौती एक महिनाभित्र नगरसभा सम्पन्न गर्नुपर्ने ऐनमा रहेका कुराहरू र हामीले पहिलो नगरसभा साउनको 24 गते सम्पन्न गरायौँ र भीमदत्त नगरपालिकामा नीति र कार्यक्रमहरू पास गरेर हामी त्यो सोही अनुरूप चाहिँ काम गरिरहेका छौँ। र त्यस पश्चात हामी र जुन प्रतिबद्धता र जुन सोच चाहिँ वडा तहमा वडा कार्यालय स्थापना हुने, वडा सरकारको अनुभूति गराउने र वडा स्तरबाट काम गराउने जुन कुरा छ त्यो सकिएको भएर हामी अहिले वडा स्तरमा नै हामी कार्यालय स्थापना गरेर काम गरिरहेको अवस्था। अहिले हामीले वडावासीको लगत चाहिँ लिएका छैनौँ, तर हाम्रो कुरा चलेको छ। नगर प्रोफाइल बन्नुपर्छ, जनसङ्ख्या नगर प्रोफाइल पनि बनाउने, एकातिर जनसङ्ख्या पनि लिने भन्ने कुराहरू गरिरहेका छौँ। त्यो फर्मेट तयार गर्दैछौँ र चाँडोभन्दा चाँडो हामीले 18 मात्रै नभएर समग्रमा गर्छौँ र 18ले पनि त्यो विषयमा छलफल चलेको छ, 18ले गर्छ त गर्छ। त्यो भ्रष्टाचारको पाटो त एउटा छ, त्यो कतिसम्म हुनसक्छ, तर जुन अधिकारको सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने छ, म यथार्थमा ठ्याक्क के भन्न चाहन्छु भने पहिलो कुरा त सबै निर्वाचित जनप्रतिनिधि यो अन्यलमा छ, उहाँहरूलाई नै अधिकार थाहा छैन। निर्वाचित धेरैले जानेको होला, धेरैले बुझेको होला, तर हामी बिचमा हामी निर्वाचित जनप्रतिनिधिमा सबैले बुझेको छ भन्ने मेरो ठम्याइ चाहिँ ठ्याक्क छैन। तर वडावासीलाई चाहिँ सिंहदरबारको अधिकार छ भन्ने त्यो हामीले निर्वाचनका समयमा हामीले चाहिँ जनतालाई बतायौँ, तर अधिकार के छन् सबै कुरा भन्ने कुरा त्यो बुझाइसकेको अवस्था न जनप्रतिनिधिले छ न जनताले नै बुझिसकेको छ। मलाई लाग्छ सम्पूर्ण जनताले चाहिँ बुझिसकेको अवस्था चाहिँ छैन जस्तो लाग्छ। अब भ्रष्टाचारको कुरा त के हो भने त्यो अर्को पाटो हो। अब त्यसलाई त अब कसरी जनप्रतिनिधिले गर्न सक्छन् र त्यो त आफ्नो इमान्दारिताका विषय हो। सबै जनप्रतिनिधि भ्रष्ट हुन्छन् भन्नु पनि छैन, सबै जनप्रतिनिधि ठ्याक्कै ठिक्क हुन्छ भन्नु पनि सकिने अवस्था चाहिँ रहेन। त्यो कामले र कामको गतिले प्रमाणित गर्ने विषय हो।
ओडा कार्यालयलाई दिइएको जिम्मेवारीका साथ ओडा कार्यालय अघि बढेको देखिन्छ। ओडा क्षेत्रभित्र रहेको समस्या चुनौतीहरूलाई पहिचान गरी विकास निर्माणलाई गति दिन यो ओडा कार्यालय कटिबद्ध रहेको देखिन्छ। प्राप्त बजेटलाई सही क्षेत्रमा प्रयोग गरी ओडालाई समृद्ध बनाउन ओडा कार्यालय लागि परेको छ। ओडा कार्यालयका स्थानीयहरूलाई भेला गराई मुख्य समस्याको पहिचान गरी कार्यक्रम अघि बढाएको र हालसम्म लगभग 6 किलोमिटर सडक कालोपत्रे भइसकेको छ।
आवश्यकता अनुसार विकासका कार्यलाई अघि बढाउनु पर्ने आवश्यकता रहेकाले सोही अनुरूप अघि बढिरहेको कुरा प्रश्न पार्नुहुन्छ भीमदत्त नगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष राजेन्द्र पाण्डे।
भीमदत्त नगरपालिकामा अभिमुखी कार्यक्रमहरू, क्षमता वृद्धि सम्बन्धी विभिन्न कार्यक्रमहरू बेला बखतमा भइरहेका छन् र आगामी दिनमा पनि हुने नै छन्। त्यो नियमित कुरा हुन्। नगरपालिकाले गरिरहेको छ। नयाँ जनप्रतिनिधि आएका छन्, नयाँ जनप्रतिनिधिको क्षमता वृद्धिका लागि त्यस्ता कार्यक्रम गर्ने नै भयो, गरेका पनि छन्। सेवा सुविधाका विषयमा अहिले त हामीले भर्खरै हामी व्यवस्थित हुँदै जाने र केही जटिलता हामीमा पनि छन्। मैले पहिले पनि राखेँ, नीतिगत कुरामा हामीलाई पनि अन्यलता छ, सबै कुरा जानिसकेका छैनौँ र म आफैभन्दा पनि सरकारै अन्यलतामा छ। नीतिगत कुरामा अलि जटिलता रहेको अवस्था हो र हामी एकातिर व्यवस्थित हुँदै जाँदैछौँ लाग्छ। हिजो अस्ति मात्रै हामीले नागरिक बढापत्र हिजो अस्ति मात्रै हामीले गर्न सकेका छौँ र बिस्तारै यसलाई चाहिँ व्यवस्थित गरेर कसरी हामी सुविधाका विषयमा यो भीमदत्त नगरपालिका या वडा स्तरमा पाउने सेवा सुविधाहरू के छन् त्यसका लागि चाहिँ कसरी हामी जनताका माझमा पुग्न सक्छौँ त्यसका लागि हामी अध्ययन गर्छौँ। जसरी पहिलो त हाम्रो भीमदत्त नगरपालिकाबाट हामीले वडाको कार्यक्रमहरू जुन गरेका छौँ त्यो गर्दा सब त्यो कार्यक्रम गर्दा हामीले के गरेका छौँ भने कम्तीमा हुने योजनाहरू अलिक पारदर्शी हुनुपर्छ र हामीले जुन ठाउँमा विकास निर्माण भएको छ हामीले त्यो ठाउँमा चाहिँ अनुगमन समिति त्यही टोलबाट त्यही ठाउँबाट अनुगमन समिति राखेका छौँ र अनुगमन समितिको पनि त्यो ठाउँमा ध्यान हुन्छ, किनभने भोलिको दिन उपभोग गर्ने त त्यो ठाउँको जनता हो, त्यसको प्रयोगकर्ता हो र त्यो कामको गुणस्तर बढोस् र ठेकदारहरूले लापरवाही नगरोस् भनेर हामीले उपभोक्ता समिति पनि गठन गरेका छौँ, अनुगमन समिति गठन गरेका छौँ र नियमित हाम्रो निरीक्षण र अनुगमन चाहिँ हाम्रो नियमित रहन्छ नै। र अब सहकार्यको कुरा गर्नुभयो, सहकार्यका विषयमा जुन यो वडा नम्बर 18 या भीमदत्त समग्रको कुरा नै गरौँ, यदि हामी हाम्रो जसरी सहरी विकासका कार्यक्रमहरू छ, सडकका योजनाहरू छ, सिँचाइका योजनाहरू छ भने त्योमा चाहिँ हाम्रो अनुगमन त रहन्छ, निरीक्षण त रहन्छ र त्यस्ता कार्यक्रमलाई पनि हामीले अनुगमन समिति चाहिँ राखेको, अनुगमन समिति चाहिँ जुन ठाउँमा कार्य भइरहेको छ त्यही ठाउँबाट त्यही टोलबाट चाहिँ अनुगमन समिति चाहिँ हामीले बनाएर त्यो कामको लाई चाहिँ निरीक्षण गर्ने, अनुगमन गर्ने काम चाहिँ गरिराखेको।
वडा क्षेत्रभित्र चलन चल्तीमा रहेका नयाँ बाटोहरूलाई फराकिलो गर्ने कार्यमा पनि यो वडा नम्बर 18 को कार्यालय जुटिरहेको छ भने हालसम्म लगभग 4 किलोमिटर नयाँ सडक खोलिसकेको छ। अधिकांश टोलहरूलाई समेट्ने गरी योजना अगाडि बढाउनुका साथै सम्भावनाहरूको अध्ययनमा पनि यो वडा कार्यालय लागि परेको छ।
हाम्रो यो आर्थिक वर्षमा हामीले कालोपत्रे त लगभग लगभग हाम्रो किलोमिटरको कुरा गर्ने हो भने चाहन्छु हाम्रो लगभग 5-6 किलोमिटर चाहिँ कालोपत्रे छ जुन भीमदत्त नगरपालिकाको बजेटमा। र हामीले कसरी गर्ने भन्ने भन्दा पनि हाम्रो आवश्यकता के हो, हाम्रा आवश्यकता के हुन् ती आधारमा हामीले छनौट गरेर जसरी अब बाटाहरू छन् जुन चलनचल्तीका छन्, कुनै ठाउँमा 3 मिटर, कुनै ठाउँमा 3.5 मिटर, घटीमा 3 मिटरसम्मका बाटाहरू छन्। सर्वप्रथम ती बाटाहरूलाई चाहिँ फराकिलो गर्नुपर्छ। आज भन्ने ती बाटाहरू 3 मिटरमा आज ठिक छ होला, आज चल्छ होला, तर आजको 50 वर्षपछि परिकल्पना गर्ने हो भने त्यो 3 मिटरको बाटोहरूले चाहिँ सम्भव चाहिँ छैन। त्यही हुनाले लगभग लगभग हामीले 3.5-4 किलोमिटर नयाँ बाटाहरू हामीले खोलेका छौँ जुन 6 मिटरको दायरामा छन्। 3.5-4 किलोमिटर ती बाटाहरू खोलेका छौँ हामीले र कालोपत्रीहरू हामीले सुरुवात गर्नुपर्छ। हरेक ठाउँ हरेक टोललाई चाहिँ सम्बोधन हुने गरेर म्याक्सिमम टोललाई चाहिँ समेट्ने गरेर हामीले कालोपत्रीका योजनाहरू राखेका छौँ। त्यो ढङ्गले नै गरिराखेको छौँ। यो विषयमा जुन कार्यालयलाई सहज रूपमा सञ्चालन गर्नका निमित्त एवं सहजीकरणका निमित्त भीमदत्त नगरपालिकाको सबभन्दा पहिले भीमदत्त नगरपालिकाको यो 18 नम्बर वडामा चाहिँ ध्यान के जानु पर्यो भने जुन खालको यहाँ जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई डिल गर्नका लागि हामीसित मेन पावर छ कि छैन। मलाई चाहिँ धेरै कुरा गर्नु छैन, हामी कहाँ अधिकार असीमित छन् र एउटा मैले अगाडि पनि कुरा राखिसकेँ, एकजना कर्मचारीले यत्रो जनसङ्ख्यालाई थेकेको छ र आजको स्थिति के हो भने जुन संरचना 3 तहको जुन सरकारको परिकल्पना गरिएको छ यसको सोच चाहिँ के हो भने वडा स्तरमा कार्यालय जाने, सिंहदरबारको अधिकार वडा स्तरमा पठाउने र यसका सम्पूर्ण वडाको मुख्यालयका रूपमा नगरपालिका रहने, नगरपालिकाले दीर्घकालीन र अल्पकालीन योजनाहरूको प्रमुख र नगर प्रमुखले चाहिँ दीर्घकालीन अल्पकालीन योजनाहरूको योजना बनाउने र यस नगरलाई कसरी हामी बजेट ल्याउन सक्छौँ, साधन स्रोतले भरिपूर्ण बनाउन सक्छौँ, ती योजना बनाउने र विभिन्न दाताहरूसित छलफल र विभिन्न प्रदेश केन्द्रका लागि एउटा डायलग गर्ने प्लेटफर्मका रूपमा त्यहाँ परिकल्पना गरिएको हो। र वडा स्तरमा चाहिँ तपाईँको त्यो जो भिड हिजोका दिनमा हामी नगरपालिका भेट्थ्यौँ, त्यो भिडलाई चाहिँ वडा स्तरमा लैजाने र वडा स्तरबाटै जनताले त्यो सेवा पाओस् भन्ने परिकल्पना हो। तर अब यहाँ के भयो भने हामीले सिंहदरबारको अधिकार त वडामा पठायौँ, सिंहदरबार नै पठायौँ, तर समस्या के हो भने त्यो ढङ्गको जुन खालको हामीले परिकल्पना गऱ्यौँ त्यो ढङ्गको मेन पावर चाहिँ पठाउन सकिरहेको छैन। त्यहाँ चुनौती छ, सरकारले लागेको छ चैतभित्र सम्पूर्ण कर्मचारी समायोजनमा गइसक्ने र समायोजनमा आइसकेपछि केही मेन पावर चाहिँ बढ्छ होला हामीलाई। र मेन पावर बढिसकेपछि निश्चित रूपमा यहाँ पनि इकाइहरू रहन्छ होला, स्वास्थ्य इकाइहरू रहला, भेटनेरी इकाइ रहला, कृषि इकाइ रहला, तपाईँको हामीसित प्राविधिकहरू रहला, तपाईँको कार्यालयको पोलिसी बनाउनका लागि एउटा कार्यालय प्रमुखको व्यवस्था होला र हामी जनप्रतिनिधि त रहने नै भयो र यो एउटा टिम पुरै बन्यो भने त्यसपछि हामीलाई अलि सहजीकरण हुन्छ र हामी प्लानिङ गर्न सक्छौँ र जनतालाई जुन हामीले प्रतिबद्धता गरेका थियौँ, जनतालाई जुन आशा राखेका छन् त्यो प्लानिङ गरिसकेपछि बोलेका कुरा र जनतालाई आवश्यक पर्ने कुराहरू त्यसपछि हामी अलिक सहज रूपमा हामी जनताका बिचमा पुगाउन सक्थ्यौँ कि भन्ने मेरो ठम्याइ।
यसैगरी वडा नम्बर 18 मा कर्मचारीको पर्याप्तता नहुनु मुख्य समस्या रहेको छ। वडा सचिवले मात्रै सम्पूर्ण वडाको काम गर्नुपर्ने भएकाले दैनिक सेवा प्रवाहमा भने केही समस्या उत्पन्न भएको छ। एकजना सचिवले अमिन, नापी तथा प्राविधिकको काम गर्नुपर्ने अवस्था रहेको छ। व्यक्ति एक र समस्या अनेक भएकाले कर्मचारी समायोजन नहुन्जेलसम्म यो समस्या कायमै रहने देखिन्छ।
अहिले जुन ढङ्गको जुन अधिकारका कुरा गऱ्यौँ, जुन वडामा रहने अधिकार र जति काम कर्तव्य अधिकारहरू छन् त्यो धेरै मात्रामा छ र अहिले हामीले काम गर्नुपर्ने स्थिति भनेको हामीसित एउटा जुन सचिव छ त्यही सचिवमा हामीले काम गरिरहेका छौँ र सहयोगका लागि सामाजिक परिचालिका जसको म्याद पनि हाम्रो यो मङ्सिरमा सिद्धिसकेको छ, उहाँहरूलाई पनि हामीले यहाँ काममा खटाएका छौँ। तर अन्यलता छ। आज हिजोका दिनमा हामी भीमदत्त नगरपालिकामा जुन संरचना थियो, निकाइरहने बेला जुन संरचना थियो त्यहाँ प्राविधिकहरू थिए, अमिनहरू थिए, इन्जिनियरहरू थिए र काम गर्ने एउटा सहज वातावरण थियो। आज हामीलाई अप्ठ्यारो के छ भने मालमा कुनै जग्गा पास गर्नुपर्छ भनेपछि घरबाटो कायम गर्नुपर्ने अवस्था छ। विडम्बना के छ भने हामीले सचिवबाट त्यो नापी इकाइले गर्नुपर्ने काम, प्राविधिकले गर्नुपर्ने काम त्यही सचिव अमिनको काम पनि गर्नुपर्ने बाध्यता, त्यही सचिवले आज सानोतिनो भयो भने एउटा लेखापालको काम गर्नुपर्ने, त्यही सचिव कार्यालय प्रमुखको भूमिकामा निर्वाह गर्नुपर्ने, त्यही सचिव सरजमिन मुचुल्काको लागि त्यही जानुपर्ने, व्यक्ति एक र कामको लोड अनेक भएको कारणले अलि हामीलाई समस्या आएको छ। हामी सेवाग्राहीले चाहिँ छिटो छरितो सेवा दिन सकिरहेका छैनौँ। यी समस्या चाहिँ हुन्। जबसम्म यो कर्मचारी समायोजन र पूर्ण रूपमा कर्मचारीहरू हामी कहाँ हुँदैनौँ र हामी जनतालाई जुन बाचा गरेर आएका छौँ र जनताले जुन किसिमको सेवा पाउनुपर्छ भन्ने हो त्यसलाई चाहिँ हामीले टाइममा दिन नसकेको अवस्था चाहिँ रहेको छ।
भीमदत्त नगरपालिकाबाट वडा नम्बर 18 लाई प्राप्त 2 करोड 4 लाख बजेट अन्तर्गत 1 करोड 25 लाखको योजना परिषदबाट पास भइसकेको र बाँकी 74 लाख बजेटलाई विभिन्न शीर्षकमा विनियोजन गरिसकिएको छ, जसमा विद्यालय, मठ मन्दिर लगायतमा विनियोजन गरिसकेको र अन्य क्षेत्रबाट बजेट प्राप्त भए सडकलाई नै मुख्य प्राथमिकतामा राखी अघि बढ्ने वडा कार्यालयको योजना छ।
समग्रमा भीमदत्त नगरपालिकाबाट अहिले हामीले पाएको टोटल 2 करोड 4 लाख रुपियाँको बजेट हो भीमदत्त 18लाई, जसमध्ये 1 करोड 25 लाखको योजना, 1 करोड 20-25 लाखको योजना पुसको परिषदमा पास भइसकेको थियो र 74 लाखको योजना चाहिँ हामीले त्यसलाई विभिन्न शीर्षकहरूमा विनियोजित गरेको, विद्यालयहरूलाई समेटेका छौँ, यसमा हामीले मठ मन्दिरहरूलाई समेटेका छौँ, कलभटहरूलाई, कालोपत्रेलाई सबै कुरा समेटेका छौँ। थप हाम्रो पहल कदमी सहरी विकास सित पनि हाम्रो एक खालको छलफल चलेको छ र केही थप बाटाहरू पनि कालोपत्रे सडक ढलसहितका यहाँ बढाउनुपर्छ। भीमदत्त नगरपालिकाको 18 नम्बर वडा आजको दिनमा यसको जुन अवस्था छ, जुन भूगोल छ, यो भूगोल हेर्दा बत्ती मुनिको उज्यालो भने जस्तै बजार क्षेत्रमा नगर क्षेत्रको मेन मुटु, तर विकास निर्माणमा हेर्ने हो भने सबभन्दा पछाडि रहेको वडा चाहिँ भीमदत्त 18 हो। यहाँहरूले पनि जुन अहिले फिल्डमा अनुगमन गर्नुभयो, यहाँहरू गइदिनु भयो, यहाँहरूको क्यामेराले कैद गरेको होला जुन ढङ्गको भूगोल छ। म अनुरोध गर्न चाहन्छु, यसै मिडियाबाट म अनुरोध गर्न चाहन्छु, जुन खालको भूगोल छ यसको भूगोललाई पहिले हेर्ने हो भने दुई क्षेत्रबाट त पहिले खोलाले ओगटेको छ र भित्री बाटाहरूमा पनि नालाहरू छ, जसमा चाहिँ हाम्रो 6-4 नम्बर वडाको निश्चित रूपमा ढल बग्दा त जता बहाव हुन्छ त्यता नै बग्ने हो, बग्ने नै त्यो बग्ने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। तर कम्तीमा चाहिँ यी खोलाहरूमा जुन अवस्थित ढङ्गले ढल छोडिएको छ र यी ढलका बिचमा जो ठुलो मानव बस्ती बसेको छ, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु र म ध्यान आकर्षण गराउन चाहन्छु। भीमदत्त नगरपालिका 18, मलाई लाग्छ कुनै कुनै गाउँपालिकाको मतदाता सङ्ख्या पनि पुग्दैन होला। आज 9000 मतदाताको सङ्ख्या रहेको छ र जनसङ्ख्याको कुरा गर्ने हो भने 45 देखि 50 हजारको जनसङ्ख्यामा रहेको घना मानव बस्ती रहेको ठाउँमा चारैतिर ढलले घेरेको र जोखिममा रहेको वडा चाहिँ 18 हो। र मैले बेला बेलामा कार्यपालिका बैठकमा पनि यो प्रश्न गर्ने गरेको छु, उठाउने गरेको छु, यसमा बहस गर्ने गरेको छु। कम्तीमा हामीले चाहिँ यो भीमदत्त नगरपालिकामा ढल आएको छ, त्यसलाई व्यवस्थित गर्नै पर्छ। ढल बगाउनु हुँदैन, 18 नम्बरमा ढल ल्याउनु हुँदैन त्यो भन्ने पक्षमा म छैन, तर बगेको ढल छ भने यसका लागि ठुला योजनालाई प्राथमिकतामा राखेर प्रदेश सरकार र केन्द्र सरकारसित पहलकदमी गर्नुपर्छ भन्ने मैले अहिलेसम्म कार्यपालिकामा राखेका कुरा हुन् र आज मैले मिडियामा यो कुरा राख्ने मौका तपाईँले पनि दिनुभएको छ। म यो ध्यान आकर्षण नगरपालिकालाई पनि गराउन चाहन्छु, प्रदेश सरकारलाई एवं केन्द्र सरकारलाई र यहाँबाट जितेर गएका निर्वाचित हुनुभएका प्रदेश सरकारमा नेतृत्व गर्ने विधायकज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु र केन्द्रीय उसमा रहेका मान्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ भीमदत्त नगरपालिकामा को 18मा जुन ढलले चारैतिरबाट रहेको त्यो समस्या एवं यसै क्षेत्रमा रहेको नदी कटानका जुन समस्या छन् यसमा पनि यहाँहरूको ध्यान जाओस् र पहलकदमी होस् भन्ने मेरो चाहना हो।
ओडा कार्यालयले सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई सहज बनाउने योजनामा लागि परेको छ। बैंकहरूसँग छलफल गरी चाँडोभन्दा चाँडो सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई पनि सहज बनाउन छलफलको कार्यलाई पनि अघि बढाइएको छ। त्यसैगरी आन्तरिक करलाई पनि व्यवस्थित बनाई लक्ष्यभन्दा पनि बढी कर उठाउने योजनामा लागेको छ यो वडा कार्यालय। आफ्नो ओडाबाट संकलित कर ओडाकै विकासका लागि हुने भएकाले करको दायरामा आउन समेत ओडा कार्यालयले ओडावासीहरूलाई आह्वान गरेको छ।
यसलाई चाहिँ सहज गर्नुपर्छ मान्यता। हामी निर्वाचन अगाडि पनि हाम्रो यो बहसका विषय थियो, हामीले जनतालाई चाहिँ यो कुराको अनुभूति गराएका थियौँ। जुन सामाजिक सुरक्षा भत्ता समयमा मिलेको छैन यसलाई टाइममा मिल्नुपर्छ भन्ने हो। तर यहाँका वित्तीय संस्थाहरूको नियत अलि ठिक मैले देखेको छैन, किनभने सामाजिक सुरक्षा भत्ता आउँछ र तुरुन्तै उहाँहरूले चाहिँ बाँड्नुपर्ने र त्योमा मुनाफा नदिएको देखेको कारणले ब्याङ्कहरूले चाहिँ अहिले हाम्रो 18 भिन्न 18को सामाजिक सुरक्षा भत्ता रहेको ब्याङ्क चाहिँ पुरानो साझा विकास ब्याङ्क, अहिले देवा विकास ब्याङ्क भन्ने छ र उसले एक किस्ता गएर पुसमा माघमा चाहिँ वितरण गर्यो, अब हामी बाँड्न सक्दैनौँ भन्ने किसिमको उहाँहरूले राखिसकेपछि हामी त्यसका विकल्पमा गइरहेका छौँ। अन्य ब्याङ्कसित छलफल चलिरहेका छन्।
र अरू ब्याङ्कहरू पनि यो विषयमा चाहिँ अलि गर्न नसकिने किसिमको र अलि गाह्रो विषय भएको भन्ने उहाँहरूको जिज्ञासा छ। र यसका निमित्त भीमदत्त नगरपालिकामा एउटा हाम्रो टिम कमिटी बनेको छ। भीमदत्त नगरपालिकामा हाम्रो कमिटीले चाहिँ विभिन्न ब्याङ्कहरूसित छलफल र यो गरे पश्चात कसरी यो सामाजिक सुरक्षा भत्तालाई चाहिँ सहजीकरण गर्न सकिन्छ, कसरी छिटोभन्दा छिटो चाँडो सहज ढङ्गमा जनताले पाउन सक्छन् भन्ने विषयमा चाहिँ भीमदत्त नगरपालिकामा छलफल चलिरहेको विषय चाहिँ हो। यसको विषयमा यो यहाँले पनि एउटा प्रमुख विषय राख्नुभएको, कर बढाएर कहिले समाधान हुँदैन भन्ने मेरो बुझाइ हो, मेरो ठम्याइ हो। तर कर बढ्नको दायरालाई बढाउँदा उचित हुन्छ। जसरी भीमदत्त 18 को करलाई यदि बढाउने हो भने यहाँ बढाउन सक्ने मैले देखेको छु। तर यसमा हामी जनप्रतिनिधिको पहल त रहन्छ रहन्छ, तर पब्लिक सपोर्ट पनि त्यत्तिकै जरुरी हुन्छ। जसरी हामीले देखेका छौँ भीमदत्त नगरपालिकाको यो 18मा हामीले देखेको सबभन्दा पहिले घरबहाल कर, घरबहाल कर चाहिँ अहिलेसम्म आम्दानी भएको छैन भीमदत्त नगरपालिकालाई। त्योमा म पब्लिकको सपोर्ट किन भनिरहेको छु भने यदि घर बहालमा दिएका छौँ त्यो करलाई चाहिँ यदि नगरपालिका करका दायरामा आइदिने हो भने यो वडामा बसेका बासी उहाँहरूको एउटा अधिकार पनि रहन्छ। भोलिको दिनमा भीमदत्त नगरपालिकाबाट पाउने सहुलियतका विषयमा उहाँहरू बहस गर्न सक्नुहुन्छ। उहाँले तिरेको जुन कर, अहिले करको अर्थ जनताले कसरी बुझिरहेका छन् भने मालपोत कर जुन सर्टेन 75 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ हामी जो तिरेका छौँ त्यसलाई हामीले कर तिरेका छौँ र अधिकारलाई चाहिँ दायरा चाहिँ असीमित राख्ने र जुन हामीले अन्य करका दायरामा जाँदा त्यो दायरा नआइदिनु एउटा दुर्भाग्य हो। योमा चाहिँ पब्लिकले पनि अलि समर्थन गरिदिनुपर्छ, यो घरबहाल करमा पनि आइदिनुपर्छ र जसले गर्दा आम्दानी भीमदत्त नगरपालिकाको बढ्छ। जसरी हामी घरबहाल कर तिर्यो भने हामी सरसफाइका लागि भोलि फोहोर व्यवस्थापनका कुराहरू छन्, नगरपालिकाको हाम्रो सरसफाइ शाखाले त्यो फोहोर सङ्कलन गर्नको लागि स्रोत साधन पठाउने कुराहरू रहे। घर बहाल तिरेका छौँ भने भोलि का दिनमा हाम्रा कालोपत्रे नभएका बाटाहरू छन्, ढल नभएका बाटाहरू छन्, हामीले कर तिरेका छौँ, यो करलाई चाहिँ यो क्षेत्रको कालोपत्रे र यो क्षेत्रको ढल निकासका लागि लगाउनुपर्छ भन्ने एउटा दबाब पनि सिर्जना गर्न सकिन्छ र जसले गर्दा कर पनि बढ्थ्यो, एकातिर विकास पनि बढ्न सक्थ्यो। यस्ता दायराहरू अरू छन्। जसरी हामीसित रहेको भिन्नपा 18मा रहेको पार्क छ, पार्कको अलि स्तर उन्नत गर्ने हो, पार्कको लाई चाहिँ अलि लगानी गरेर त्यसलाई व्यवस्थित गर्ने हो भने भीमदत्त नगरपालिका त बढ्छ बढ्छ, तर 18मा रहेको कारणले त वडा नम्बर 18 को पनि आम्दानी बढ्ने चाहिँ मैले देखेको छु। जुन ढङ्गले म वडा अध्यक्ष एवं मेरो टिम र कार्यालयमा रहेका कर्मचारी र मलाई सहयोग गर्ने आम जनता को सहकार्य अहिलेसम्म मैले देखेको छु र कुनै पनि कार्य गर्दा, जनताका बिचमा कार्य गर्दा मैले उहाँहरूको सहजीकरण पाएको छु। उहाँहरूले मेरो गतिविधिमा चाहिँ उहाँ मसित जोडिनु भएको छ। मैले गर्ने, वडाले गर्ने गतिविधिमा मैले राखेका योजनाहरूमा उहाँहरूको समर्थन रहेको छ र अब जनताले चाहिँ त्यसलाई चाहिँ कसरी बुझेका छन् त्यो जनताले भनिदिने कुरा हो। मेरो काम र मेरो काम गर्ने शैली ठिक छ या बेठिक छ उहाँको मूल्याङ्कनको कुरा हो। तर मैले गर्दा त कुनै पो व्यक्ति यो संसारमा छ र मैले गरेको सबै कुरा मैले गरेका गलत हुन्छन् भन्ने त कुनै पनि व्यक्तिको बुझाइ हुँदैन। मैले गर्दा मैले गरेका गतिविधि मैले ठिक गरेको छु, म ठिक छु भन्ने बुझाइ चाहिँ मेरो त रहन्छ रहन्छ, तर मलाई चाहिँ जनताले कसरी बुझिदिएका छन् त्यो जनताको पाटो हो। त्यो अब मैले अहिले भन्दा पनि यो बिस्तारै समयले चाहिँ उहाँहरूको रिजल्ट चाहिँ उहाँहरूको मप्रतिको भावना चाहिँ बिस्तारै काम गर्दै जति समय बित्दै जान्छ त्यो समयमा चाहिँ छर्लङ्गै हुने विषय हो।
भीमदत्त नगरपालिकाको वडा नम्बर 18 को सम्पूर्ण क्षेत्रलाई स्वस्थ समुन्नत वडा कार्यालयको रूपमा विकास गर्ने योजना सहित अघि बढेको छ यस भीमदत्त नगरपालिकाको वडा नम्बर 18 को वडा कार्यालय। यस वडा क्षेत्रभित्रका स्थानीय जनताको आवश्यकता चाहना अनुसार विकासलाई गति दिनका लागि कटिबद्ध रहेको छ यो वडा कार्यालय।
यो अहिले चलिरहेको भनेको हाम्रो व्यावसायिक सिप विकास अनि ग्रामीण विकास सङ्घ कैलाली र वडा कार्यालय 18 को शुद्ध सहयोगमा तल हाम्रो अर्को कक्षा सञ्चालन छ।
हाम्रो यो हाते होजेरीमा 3 महिनामा तपाईँको मोजाबाट सुरु हुन्छ। टोपीहरू भयो, फेरि जेन्ट्स स्वेटर अनि लेडिज स्वेटर, यति गर्दाखेरि 3 महिनाको ठ्याक्कै समय सिद्धिन्छ। हाम्रो 20 जनासम्मको हो। यसमा चाहिँ 24 छन्, तलकोमा अहिले केही बिचमा छोड्ने हुनाले 20 जना त रहि नै रहन्छन्, 20 जना 18। आय आर्जनको सम्भावना राम्रै छ। एउटा त घरको त भयो, महँगोमा किन्नुपर्ने धेरै सस्तो उसमा हुन्छ। 1,500-2 हजार रुपियाँ पर्ने यिनीहरूले आफूले बनाउँदाखेरि 400-500 मा बनिहाल्छ। राम्रो प्रफिट छ। राम्रो पुरानो सिकेका जो प्रशिक्षार्थीहरू हुनुहुन्थ्यो, 1000, 1500 सम्म एक पिसमा बेचेको उहाँहरू बताउनुहुन्छ। अहिले पनि गरिराख्नु भएको छ उहाँहरूले। घरमै बसेर घरको बेला घरको काम गर्नुहुन्छ र फाल्तु समयमा यो बुनेर अरूलाई बेच्नुहुन्छ।
ओडावासीहरूमा सुशासन अनुभूति दिलाउन पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व अभिवृद्धि गरी सेवा प्रवाहलाई सरल, सहज र सुलभ बनाउँदै आएको छ। आगामी दिनमा अझै प्रगतिको शिखर चुम्न सफल रहोस्, हाम्रो पनि शुभकामना।